HKR Entertainment presents.
जिन्दगी लफडै लफडा।
Sponsored by Suryodaya Dental Prali, Suryodaya नगरपालिका 10 फिक्कल, नगरपालिकाको माथिल्लोपट्टि।
कहिले खोज्यो यता मलाई, कहिले खोज्यो उता। हिँड्दै जाँदा जुत्ता फाट्यो भयो खाली खुट्टा। गाउँघरमा बस्न पनि गाह्रो भइसक्यो, कमाइ छैन महँगीले डाँडा काटिसक्यो। तलमाथि दायाँ बायाँ सबै ठुलो मान्छे, कोही छैन कमजोर यहाँ सबै तगडा। कहिले माया कहिले व्यवहार हुन्छ लफडा, त्यही भएर यो जिन्दगी लफडै लफडा।
जिन्दगी लफडै लफडा।
बहुत लेट उठिहालेछ रे आज, बहुत लेट भइहालेछ। आज त अन्तमै घाम निक्लिहालेछ रे। मेरो घरमा बाख्री कसले ल्याइहालेछ है? बाख्री कराइरहेछ रे। यो गाउँको मान्छे के गरिछ रे? बाख्री कसले ल्याएर बाँधेछ रे यहाँ? कसले ल्याएर राखिदिएछ रे?
कसले यसो गरिहालेछ रे? यो बाख्रा हामी पर आँगनमा लगेर बाँधिहालेछ। यो गाउँको कसैको हो, आएर लगिहाल्छ। तर बहुत लफडा गरिहालेछ यो गाउँमा।
मकै जति सबै घुन लागेर सकिसकेछ। काम गर्ने बेलामा कोही पनि हुँदैन, सबै बहाना बनाएर बाहिर गाउँतिर जान्छ। सबै मकैहरू सकिसक्यो, बामा राख्ने बेला कोही हुँदैन काम गर्ने बेलामा। होइन, यो बाख्रा खोज्न जाने मान्छे पनि कता गएछ? अब एउटा बाख्रा हराएको 6 महिना लाउने भयो। यिनीहरूलाई घरबाट बाहिर जाने बहाना त चाहिएको हो।
कता गयो बाख्रा? सबै गाउँ चरिसके। कता गयो त बाख्रा? कसले लग्यो? सबै गाउँ झोडिसके, अहिलेसम्म बाख्रा भेट्दिनँ। गलेर यहाँ हत्तु भइसके। के गर्ने त? कसरी पत्ता लगाउने हो? यो बाख्रा खोजाइले जुनी जाने रहेछ। खै अहिलेसम्म अत्तो पत्तो छैन।
अम्बो अचम्मै लाग्दै यो भेनालाई के भएछ बिहान बिहानै एक्लै बरबराइरहेछ त। हुनु चाहिँ के भएको रहेछ खासमा चाहिँ? ओ भेना के भयो बिहान बिहानै कता ठुलिङबाट?
नकराइ जाठा, तँलाई चाहिँ ठुली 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 ठुली। यहाँ बाख्रा हराएर कस्तो तनाव भइरहेछ। अन्त त चाहिँ कहाँ बिहान बिहानै लखर लखर कुकुरले गुनो घिची कुद्दैछस् हौ?
अम्बो भेना मलाई त हिजो दिदीले कुटेकोले गर्दाखेरि नि जिउ यस्तो दुखिरहेको छ कि त्यही भएर यसो मर्निङ वाक गएर आएको। म तपाईँलाई पनि त्यही व्यथाले सताएँ कि भनेर पो होला भनेर।
अँ
बाख्रा चाहिँ कसले चोरेछ भेना खासमा चाहिँ?
चोरेको थाहा पाएँ। म यसरी बिहान बिहानै कुदिरहेको थिएँ, कसले चोरे चोरे नि, बरु त पनि हिँड यसो गाउँतिर खोज्न।
यही गाउँमा हुँदो रहेछ कि घरि बाख्रा हराउँदो रहेछ, घरि मान्छेलाई बोरामा हालिहाली कुट्दो रहेछ।
चुप लाग त, योपालिको दसैँ खर्चै त्यो बाख्राले टारौँ भनेको थिएँ, बरु हिँड्न त पनि खोज्नु। ल हिँड, आइज आइज, कस्तो जाँदैन, आइज आइज, ल हिँड त पनि।
ए म जाँदिनँ भेना, म घर गएको बिहान बिहान। ए त्यो भेनाले बिहान बिहान के साह्रो दुःख दिएको, अचम्मै लाग्दो। ए भेना झनै लडेको भेना बिहान बिहानै दिमाग खराब गरेर भेनाले नि।
लड्छस् है, नलडी हिँड्न, अलिकति आँखा हेर, आँखा हेर, राम्ररी हिँड।
उता हिजो जिउ दुखिरहेको बेलामा झन् अचम्मै भेनाले त मार्दैन रहेछ भेनाले।
गाउँ बस, तँलाई गाउँमा हिँड्नु यो छैन।
अचम्मै लाग्दैछ है। के चाहिँ गोर्छ
बहिनी, यो गाउँमा ठुली घर कहाँ पर्छ बहिनी?
हजुर दाइ। दाइ, तपाईँलाई त मैले यो गाउँमा देखेको जस्तो पनि लागेन।
ए बहिनी, म त्यहाँ पारी गाउँको क्या, त्यही भएर तिमीले मलाई नदेखेको।
पारी गाउँ, ऊ त्यो गाउँ, त्यो गाउँ, त्यो गाउँ, त्यो सबै गाउँको मान्छे चिन्छु त दाइ म, तर तपाईँलाई चाहिँ मैले नदेखेको है अहिलेसम्म।
हेत्तेरिका बहिनी, म विदेश गएको थिएँ क्या, त्यही भएर तिमीले मलाई नदेखेको। बरु छिटो भन न ठुली घर चाहिँ कहाँ हो भनेर।
ठुली भाउजू, ठुली भाउजूको तपाईँ को पर्नुहुने? आफन्त हो र? उहाँको त दाइ पनि छ जस्तो लागेन, भाइ पनि छैन। फेरि तपाईँ चाहिँ को हो?
हेत्तेरिका, यो गाउँमा कस्तो कस्तो मान्छे बस्दो रहेछ न, एउटा कुरा सोध दसवटा कुरा भन्छ नि त। ए।
पक्कै केही चाहिँ छ जस्तो लाग्यो। आ जेसुकै होस् है।
कराइहालेछ अरे यो कसले ल्याएर राखिहालेछ, हामी यहाँ बाँधिहालेछ। यो गाउँको मान्छे कोही आइहाल्छ लगिहाल्छ भरे। हामीलाई कसले फसाइरहेछ, हामी यहीँ बाँधिएछ, गाउँको मान्छे आएर लगिहाल्छ भरे।
होइन, यो त हाम्रो घरको बाख्रा हो। यो मनलालको घरमा के गर्दैछ? कलर पनि एउटै छ। अब घरमा गएर नभनी भएन म।
अरे कोही आइहाल्छ गाउँको मान्छे लगिहाल्छ अरे।
घाँस सबै सकिसक्यो, अब टाढाको मात्रै बाँकी छ। घाँस काटेर ल्याउँदा आधा दिन जान्छ। होइन, यो त देशी दाइ र साला होइन? बारीमा के खोज्दैछ, के हराएछ?
देशी दाजु, ए देशी दाजु, के खोज्नु भएको अर्काको बारीमा? के हरायो?
बर्बादै भयो नि हौ ठुली, दसैँ मान्ने बाख्रा थियो, कहाँ गयो गयो, बिहानभरि खोज्दा खोज्दा पाइएन, कता हरायो, कसले लग्यो।
होइन हौ देशी दाजु, तपाईँहरूको खोरको बाख्रा चाहिँ कसरी हराउँछ? अनि यो चियाबारीमा कसरी आउँछ तपाईँहरूको खोरको बाख्रा चाहिँ?
घरबारीतिर सबै खोजिसके, यसो अम्लिसो बारीतिर पनि खोजे, चियाबारीमा छ कि भनेर हौ ठुली यसो हेरेको,
अनि चियाबारीमा भेट्नुभयो त?
भेटिएन हौ ठुली। बरु यसो जाँड छ भने बनाउ न हौ, दुई मग जस्तो, सालै भएन यसो घाँटी भिजाउनु पर्यो।
अँ खाइदिउँ म जाँड, साह्रै तिर्खा लागिरहेको छ आम्मा, बिहानदेखि हत्तु भइसक्यो खोजेको।
आम्मामामा, अझै पनि जाँड खाने कुरा गर्दै हुनुहुन्छ? अस्ति दिदीले कुटेको बिर्सिनु भयो कि फेरि दिदीलाई भनिदिउँ?
ए दिदी त्यस्तो कुरा चाहिँ नगर्नु न, अस्ति कुटेको दिदीले अहिलेसम्म यहाँ दुख्दैछ आमाम।
ठुली, कतै तिमीले त देखेनौ हाम्रो बाख्रा?
अचम्म देशी दाइ पनि, मैले भेटेको भए अघि नै भन्दिनँ थिएँ, मैले लुकाएर राखे जस्तो गर्नुहुन्छ कि दिदीले कुटेर दिमागको तार पनि फुस्क्यो।
ए दिदी पनि बेला नगर्नु न, मान्छेलाई पिर परिरहेको बेलामा कस्तो अचम्म खालको हौ।
लु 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 जानु बाख्रा खोज्नलाई, यहाँ जाँडसाँड छैन, बित्थामा यहाँ घाँस काट्ने मान्छेलाई भुल्लाएर।
ए ठुली, त्यसरी आरोप चाहिँ नलाउनी बेकारमा मान्छेलाई।
बित्थामा यहाँ ढिलो भएको बेलामा मान्छे भुलाएर घाँस काट्ने बारी टाढा छ,
यत्रो काम म आफै गर्नुपर्ने, सघाउने भन्ने कोही छैन। बाख्रा खोज्न गएको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। अब साँझ त आउने होला नि, होइन? खाना पका म आफै, वस्तुलाई घाँस लगा म आफै।
आमा, ए आमा,
सुन्दैछु, किन कराएको भन्।
आमा, साँच्ची हाम्रो हराएको बाख्रा भेट्यो नि?
होइन, के भन्छ यसले? कहाँ भेट्यो बाख्रा? खै
अनि कहाँ छ त आमा यहाँ?
अनि खै कहाँ छ त? कि गोजीमा बोकेर ल्याइस्?
कहाँ गोजीमा बोकेको त आमा? हाम्रो बाख्रा त नि तल मोहनलालले पो चोरेर लगेको रहेछ त।
यस्तो कुरा चाहिँ नगर है। अस्ति पनि दुईटा फटा भएर र चुलबुलले गर्दाखेरि नराम्रोसँग बनाइ खायो, त फेरि आइस यस्तो नचाहिँदो कुरा लिएर।
मैले अहिले हेरेर आएको आमा, हाम्रै बाख्रा हो, आँगनमा बाँधिरहेको थियो मोहनलालले। नपत्ता हेर्नु जाउँ त आमा।
लु हिँड त हिँड, त्यहाँ होइन रहेछ भने नि तेरो एउटा कान त सुन्दैनस्, अर्को कान पनि म बन्द हुने गरी हान्छु नि।
तपाईँ चाहिँ हल्ला गरिबस्नु, तल मोहनलालले तपाईँको बाख्राको सुप बनाएर खाइदिला नि, पछि मलाई कचकच कचकच गर्ने होइन नि। हिँड्नु आउनु छिटो छिटो आउनु,
लु हिँड्न जाउँ, तँलाई मैले भनिदिएको छु नि त्यहाँ होइन रहेछ भने चाहिँ तेरो म
छिटो आउनु।
त्यहाँ होइन रहेछ भने चाहिँ तेरो नि मैले जानेको छु नि फेरि।
हो छिटो आउनु नि।
भेना बाख्रा चाहिँ भेट्दैन, त्यत्रो खोजेकोदेखि
हो आमा आउनु नि आउनु।
मैले अहिले त्यहाँनिर होइन रहेछ भने चाहिँ तँलाई मैले जानेको छु नि।
होइन आमा छोरा कहाँ हिँडेको ह? त्यत्रो बाख्रा हराइरहेको छ, भएको बाख्रा पनि फेरि हराउला नि घर रित्तै पारेर। यो गोक्लेट काम छैन, लुखुर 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 कुदेको छ।
ए भनेपछि बाख्रा हाम्रो कारणले हराएको होइन? कि बाख्राको खोरमा टर्च लाइट बोकेर बसिराख्नु पर्ने हो कि बाख्राको खोरमा म सुत्नु पर्ने हो?
बेउरा हेर्दा त बाख्राको खोरमा होइन सुँगुरको खोरमा सुताउनु जस्तो छ नि, आफूले भनेर नहुने।
अस्ति नै टाउको फुट्ने गरी हान्नु पर्थेछ कि हान्दिनँ हौ आज।
बाबा आमा तपाईँहरूको झगडा सकियो? सकियो कि सक्यो भने जाउँ बाख्रा लिनु।
ओ भान्जा, कहाँबाट ल्याउनु बाख्रा? हामीले सारा गाउँ खोजेर आइसक्यो, खोइ कहीँ त भेटेन।
जसले चोरेको त्यसको मान्छे खोज्नु भएन, दिनभरि लखर लखर डुलेर त कहाँ भेटिन्छ त बाख्रा?
यो गोक्लेट के भन्छ? कुरा के हो स्पष्ट भन्।
यसले भनेको तल मोहनलालले चोरेर लगेछ अरे, उसले घरको आँगनमा बाँधेर राखेको छ अरे हाम्रो बाख्रा त।
यस्तो कुरा चाहिँ नगर, अस्ति पनि घाँटीमा आइन्जल भनाइ खाइएको छ।
अम्बो भेना, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेको सुनेको थिएँ कि, त्यसरी तपाईँ चाहिँ नतर्सिनु न। एकपल्ट हेरेर आउँदा के हुन्छ? हेर्दैमा त केही बिग्रिँदैन होला नि त।
त्यसो भए तिमीहरूले ध्यान दिएर मेरो कुरा सुन।
ल ल जाउ, ढिलो भइसकिसक्यो।
अँ एकपल्ट हेरेर आउँ न, के हुन्छ हेर्दैमा त होइन।
ठुली,
तपाईँ किन यहाँ आउनुभएको? मैले अस्ति भनेको होइन?
अनि तिमी आउँदैनौ त भेट्नु, अनि म आफै आउनु पऱ्यो नि त। आफूलाई कस्तो मन लागिरहेछ भेट्नु।
अहिले धेरै जान्ने हुने होइन नि, यहाँ सबै गाउँकाले देख्छन्। खुरुकन जानु।
गाउँकोले देखेर के भर, बरु आऊ बस जाउँ।
कहाँ जान्छु म? जाँदिनँ। यहाँ गाउँलेले देख्यो भने के भन्छ? तपाईँ खुरुकन जाँदै गर्नु, म भरे कल गर्छु।
एकछिन हिँड नि त तल गफ गर्नु।
के हुनुभएको? छोड्नु, यहाँ मान्छेले देख्छ।
होइन, यो हाम्रो चुलबुल दाइ पनि कता गएछ हौ? सधैँ मैसँग हिँड्थ्यो, हिजो आज कहाँ हरायो हरायो। होइन, यो गाउँको मान्छेको कुरा पनि बुझिसक्नु छैन, के हो के हो।
त्यहाँ होइन रहेछ भने तैँले जानेको
हन यो देशी बुढोको सन्तानलाई के भएछ हौ? यिनीहरूले पनि गाउँमा चमकाएरै देखाउने भयो।
मैले देखेको अहिले भर्खर। छिटो आउनु नि,
थिएन चाहिँ भने तँलाई नि
छ क्या मैले उहाँ देखेको, छिटो आउनु नि पहिला,
होइन दाजु के भयो?
अहिले थाहा हुन्छ नि।
छिटो आउनु नि।
होइन देशी काका के भयो?
तँलाई चाहिँ के को चासो, जेसुकै होस् न साला बेरोजगारी।
खाइस
होइन तँलाई चाहिँ के हुँदो रहेछ, पड्काइदिउँ क्या हौ? हिजो आज धेरै बढी हुँदैछ कि यसलाई अस्तिकोले पुगेन जस्तो छ, फेरि यसको गेम बजाउनु पर्छ होला हौ। होइन बाइक र डोको एकै ठाउँ छ त, कसको होला नि यो? ए जसकै होस्, मलाई के को मतलब हो।
कहाँ हिँडेको हौ? कहाँ जानु पनि?
अनि मेरो घर चाहिँ कहाँ हो?
अन्त यहाँ मैले बाख्रा देखेको क्या, छिटो आउनु छिटो।
ए दाइ सुन्नुहोस् त।
होइन भाइ, तिमी त यो गाउँमा नयाँ जस्तो देखिन्छ, कता हिँडेको?
अँ दिदी, मैले यही सोध्न आँटेको, म कता पो हिँडेको?
अब तिमी कता हिँडेको हामीलाई के थाहा हो? कस्तो रहेछ मान्छे।
ल छिटो आउनु।
हिँड हिँड छिटो।
यिनीहरूलाई पनि पो थाहा रहेन त म कता पो हिँडेको, कसलाई सोध्नु होला?
फोन चाहिँ किन नउठाएको मेरो तिमीले चाहिँ?
उठाउँछु त अनि, तपाईँ चाहिँ किन आउनु भएको?
अनि तिमीले मेरो फोन त उठाउँदैन त्यही भएर नि।
उठाउँछु नि, अहिले व्यस्त हुन्छु।
होइन, अनि साँच्ची तिम्रो बुढाले फोन गर्दैछ?
ए बुढाको कुरै नगर्नु है, अहिले म हिँडिदिन्छु अनि।
ए यतिकै भनेको, नरिसाउ न।
तपाईँ चाहिँ किन आउनु भएको यहाँनिर?
ए यतिकै घुम्दै घुम्दै भेट्नु मन लागेर।
नआउनु नि, म आफै कल गरिहाल्थेँ नि।
अब खै फोनै उठाउँदैन त्यही भएर नि।
साह्रै।
ए भाइ, किन एक्लै टराइरहेको त?
के भन्नु दाइ, भनौँ भने पनि गाह्रो छ, नभनौँ भने पनि लफडै लफडा छ हो।
के भयो त्यस्तो केटा लफडै लफडा भन त नि।
होइन हौ दाइ, हिजो अस्ति ठुली त्यो मोहनलालसँग घुमिरहेको थियो, आज फेरि अर्कै केटासँग देखेँ मैले।
अर्कैसँग को आएर त फेरि गाउँमा?
अनि खोइ को हो को हो फेरि दाइ, मैले यत्रो मोटो न मोटो मान्छे चाहिँ को हो को हो, मैले पनि देख्दै देखिनँ।
जोसुकै होस् भइरे, अब त्यो मोटे मोटे चिने पनि नचिने पनि हाम्रो लागि चाहिँ नयाँ शिकार हुनसक्छ त्यो, बुझ्नि? ठुलीसँग देखेको हो नि, कन्फर्म हो नि?
ठुलीसँग देखेकै हो दाइ, कन्फर्म हो दाइ। हामी जहिले अरूको शिकार गर्नु खोज्दाखेरि हामी नै शिकार फसिन्छ। यस्तो कुरा चाहिँ नगर्नु न हौ दाइ, म त गाह्रो भइसकिसक्यो, अब त वाक्क पनि लागिसकिसक्यो।
ए यस्तो हो क्या भइरे, यस्तो शिकार गर्ने पनि तरिका चाहिन्छ क्या। त्यो तरिका चाहिँ अब तेरो दाइबाट सिक,